नमस्ते दर्शकवृन्द, कोशी अनलाइनको प्रस्तुति कोशी संवादको अर्को भागमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सबिन घिमिरे। दर्शकवृन्दहरू, उर्लाबारी 5 निवासी प्रवीण बास्तोलाको हत्या प्रकरणले यो हप्ता सामाजिक सञ्जाल बेसरी ततायो। यो घटनाले अहिले अर्कै मोड लिइसकेको छ। यो घटना यहाँसम्म आइपुग्नको लागि मृतककी बहिनी सदीक्षा बास्तोलाको फेसबुक लाइभले महत्त्वपूर्ण भूमिका खेलेको छ। आजको कोशी संवादमा हामीले मृतक प्रवीण बास्तोलाकी बहिनी सदीक्षा बास्तोलालाई निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु सदीक्षाजी।
हस्, thank you.
धेरै व्यस्त हुनुभयो, एक दुई दिनदेखि तपाईँ विराटनगर धाइरहनु भएको छ।
हजुर, धाइरहेको छु। व्यस्त भन्दा पनि एउटा न्यायको लागि चाहिँ कुदिरहेको छु। हजुर।
यो कार्यक्रम संवाद हाम्रो सुरु गर्नुभन्दा अगाडि हामी तपाईँको दाईप्रति हाम्रो सम्पूर्ण कोशी अनलाइन परिवार श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ र यस इन्टरभ्यूमा तपाईँलाई जुन उत्तर तपाईँलाई दिन असहज हुन्छ अथवा तपाईँ चाहनुहुन्न त्यसको स्वतन्त्रता पनि हामी तपाईँलाई दिन चाहन्छौँ। अहिलेको Latest update के छ?
Thank you.
तपाईँ अहिले पनि जिल्ला प्रहरी कार्यालय पुगेर आउनुभयो।
हजुर, लेटेस्ट अपडेट भन्दा चाहिँ अब हाम्रो हिजो अदालतबाट एउटा अदालती बहस भएको थियो, थुन्चेको बहस भएको थियो। त्यसमा चाहिँ 4 जना अभियुक्तहरू चाहिँ फरार हुनुहुन्छ होइन। दुईजनालाई चाहिँ एकजनालाई 3 लाख धरौटीमा छोड्नु भएको छ तारिक थाहा हुने गरी भनेर, एकजनालाई चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नु भएको छ, त्यस्तो आदेश आएको छ। अनि आज यहाँ एसपी सरसँग कुरा भएको थियो। अब उहाँले चाहिँ अब इन्भेस्टिगेसन भइरहेछ अनि दोषीले सजाय पाउँछ टाइपले नै कुरा गर्नुभएको छ। त्यही।
यो हप्ता सामाजिक सञ्जाल एकदमै तातिएको छ उर्लाबारी घटनाले गर्दाखेरि र यो घटनामा प्रवेश गर्नुभन्दा पहिले तपाईँले चाहनुहुन्छ भने पारिवारिक ब्याकग्राउन्डको बारेमा तपाईँहरूको परिवारमा को को हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
हजुर, मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ मेरो परिवारमा म, मेरो दुईजना दिदीहरू हुनुहुन्छ, एकजना दाई छोरा जो अहिले यो संसार छोडेर गइसक्नु भएको छ, अब यस्तो हत्या भएको छ उहाँको होइन। दिदी ठुलो छोरी चाहिँ दिदी हो, त्यसपछि मेरो दादा प्रवीण, त्यसपछि मेरो माइली दिदी, म कान्छी छोरी घरको, मेरो बाबा मम्मी। अहिले चाहिँ हामी 5जना छौँ, 6जना थियौँ, 6जनाबाट 5जना भएको छौँ अहिले।
तपाईँ युएसएमा बस्दै आउनुभएको थियो।
हजुर, म अमेरिकाको टेक्ससमा बस्छु। म विमान चालकको ट्रेनिङ गरिरहेको छु वहाँनिर। म पहिला चाहिँ नेपालमा मैले विमान परिचारिका एयर होस्टेसको रूपमा काम गर्थेँ, एउटा इन्चार्ज एयर होस्टेसको रूपमा काम गर्थेँ श्री एयरलाइन्समा।
तपाईँको दाईको जुन हत्या भएको खबर तपाईँले अमेरिकामै पाउनुभयो, कसरी पाउनुभयो?
हजुर, हत्या भएको खबर,
अथवा हत्या भएको खबर पाउनुभयो कि अथवा मृत्यु भयो अथवा के कस्तो तरिकाले तपाईँले त्यहाँ सुन्नुभयो?
हजुर मेरो त्यो दिन राति खबर पाएँ मैले। त्यो दिन दिउँसो, बिहान दिउँसो चाहिँ म काम, बिहान कलेज गएँ, बेलुका म पार्ट टाइम काम पनि गर्छु, म काम गएँ, कामबाट घर आएर ठिक्क त्यो खबर सुन्नुभन्दा 2-3 घन्टा अगाडि मात्र म मम्मीसँग भिडियो कलमा कुरा गरिरहेको थिएँ कि मेरो फुपूहरू आउनुभएको थियो घरमा। अनि जहिले पनि म चाहिँ घर आएपछि एउटा मम्मीबाट टाढा छु, फ्यामिलीबाट टाढा छु होइन, अवश्य घरको याद आउँछ होइन, के छ कसो छ भनेर एभ्री मर्निङ एभ्री नाइट चाहिँ म मम्मीसँग जहिले पनि कुरा गर्छु होइन। दादाहरू दिदीहरू स्पेसली चाहिँ मम्मीसँग धेरै कुरा गरिन्छ, जहिले पनि आमासँग अलिक धेरै नै कुरा गर्छ होइन। सो कुरा भइरहेको थियो, त्यसपछि मम्मी भोलि मेरो कलेज छ, म सुत्छु नि त, अब तपाईँहरू राम्रोसँग बस्नु भनेर भन्यो। अनि मेरो त्यस्तो कुरा भएपछि म सुत्न गएँ। सुत्न गएको मलाई छटपट भइरहेको थियो कि निन्द्रा लागिरहेको थिएन, अब के भएर त्यो थाहा छैन, मेबी केही सङ्केत दिइरहेको थियो कि भित्रबाट होइन। अनि अचानक मैले फोन चेक गर्दाखेरि चाहिँ एकजना दाई हुनुहुन्छ हाम्रो, मेरो ठुलो बुवाको छोरा, उहाँले चाहिँ एउटा भोइस मेसेज पठाउनु भएको थियो, कान्छी तिमी कहाँ छौ, के छ, तिमीले केही सुन्यौ, प्रवीणलाई त खोइ को को फटाहरूले मार्यो अरे त भन्ने टाइपको मेसेज गर्नुभएको रहेछ। अनि म झसङ्ग भएँ क्या। त्यसपछि तुरुन्तै मलाई ननस्टप फोनहरू आउनु थाल्यो क्या मेरो फोनमा। मामाको छोरीले फोन गर्नुभयो, फोन उठाएँ, हेलो भने मैले, अनि नानी तिमीले केही सुन्यौ भन्नुभयो। अनि हजुर दिदी मलाई केही पनि थाहा छैन, किन के भएर प्रवीणको बारेमा मैले के के सुने जस्तो लाग्यो, तिमीले थाहा छैन भने ठिकै छ नानी भनेर फोन राख्नुभयो। त्यसपछि मलाई एकदमै मनबाटै हार्टबिट त यति धेरै फास्ट भयो मेरो, मैले अब कसलाई कुरा गर्ने भन्दाखेरि दादा अनलाइनै देखेर मैले दादालाई म्यासेज गरेँ, दादा के छ, के भइरहेछ, मलाई यहाँ कसले के के सुनाइरहेछ भनेर भन्दाखेरि मैले मेरो माइलो ड्याडीको छोरा हुनुहुन्छ सन्तोष दादा, मेरो आफ्नै दाई सकिसक्नुभयो होइन, सबैजना आफ्नै हो तर मेरो आफ्नो आमाबाट जन्मिनु भएको दादा चाहिँ सकिसक्नु भएको रहेछ।
भन्नाले तपाईँको आफ्नै दाइलाई?
मैले दादा के भइरहेछ भनेर सोद्धाखेरि चाहिँ बहिनी प्रवीण is no more भन्नुभयो। त्यो खबर सुनेपछि एकदमै गाह्रो भयो मलाई। साथीहरू हुनुहुन्थ्यो, सम्हाल्नु भयो सबैजनाले। अब त्यहाँ मेरो होस हवास केही पनि नै थिएन है। त्यसपछि रातारात मैले प्लेन टिकट गरेँ। मैले मेरो दाइलाई नभेटेको, मैले कतिजना मिडियालाई पनि अस्ति पनि भनेँ होइन, मेरो दाइलाई नभेटेको चाहिँ अलमोस्ट 1.5 इयर भनेपछि लास्ट टाइम म 2019को एन्ड अफ मार्चमा आएको थिएँ क्यारे यहाँनिर, मेरो दिदीको विवाह थियो त्यतिखेर। त्यतिखेर मैले मेरो दाइसँग भेट भएको। त्यसपछि अलमोस्ट it's been like 1.5 वर्षभन्दा पनि बेसी भइसकेको थियो कि भेट नभएको। भाइटिका नलगाएको त लाइक 3 सालै भइसकेको थियो क्या।
फोन भिडियोमा कुरा भइरहेको थियो तपाईँहरूको?
सधैँ एभ्री टाइम कुरा हुन्थ्यो क्या, एभ्री टाइम कुरा हुन्थ्यो। त्यसको केही दिन अगाडि दाइले मलाई फोन गरेको थियो, नर्मल रूपमा हामी कुरा गरेका थियौँ, त्यस्तो भइरहेको थियो। अनि त्यस्तो खबर सुनेपछि एकदमै एकदमै मलाई त मेरो होस हवास केही पनि नै थिएन। मैले मेरो दाइलाई भेट्नको लागि अब मैले के गर्ने त भन्दाखेरि अचानक मैले अब प्लेन टिकट साथीहरूलाई भनेर प्लेन टिकट गरेँ। PCR रिपोर्टहरू बनाउनुपर्छ यो कोरोनाले गर्दाखेरि, त्यसको लागि फेरि 24 आवर लगाइदिने कि रिपोर्टको रिजल्ट आउनको लागि। अनि कहाँ चाहिँ चाँडो हुन्छ त भनेर एउटा ल्याबमा गएर बल्ल बल्ल एउटा ल्याब पत्ता लगाएर त्यहाँनिर एक्स्ट्रा पैसा पे गरेर पनि मैले रिपोर्ट बनाएँ कतार एयरलाइन्सबाट। म आइतबार मैले यस्तो खबर सुनेको, उहाँ चाहिँ शनिबार राति अराउन्ड 12:30 भएको थियो रातिको है। आइतबार बिहान यहाँनिर 10:30 11,
त्यो घटना नेपालको डेट अनुसार पुस 4 गते भएको थियो होइन?
पुस 5 गते हजुर।
पुस 5 गते।
अब युएसको र नेपालको टाइम चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ क्या, उता राति हुँदा यहाँ बिहान, प्लस 12 घन्टाको फरक भनौँ, 12 घन्टा 15 मिनटको। उहाँ चाहिँ टाइम 1 our change हुन्छ विन्टर र समरमा नै होइन।
दाइ र बहिनीको सम्बन्ध कस्तो थियो त्यो खुलाउन चाहनुहुन्छ?
हामी एकदमै एकदमै मिल्थ्यौँ दाइ। सायदै हामी 3जना दिदीबहिनीमा सबैभन्दा धेरै मिल्ने मेरो दाइ मैसँग होला, किनभने अब अरू दिदीहरूको बिहा भइसकेको थियो होइन, बिहा गरेर पठाइसकेको चेलीहरू हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो आफ्नो घर हुन्थ्यो। म र दाइ भनेको एउटै घरमा, अब मेरो पनि बिहा भएको छैन, मेरो दादाको पनि बिहे भएको थिएन। एकदम धेरै उसले उसको साथीहरूसँग भन्दा पनि धेरै मैसँग कुरा गर्थ्यो होला क्या। भिडियो कल गरिराख्ने, भिडियो कल गर्दाखेरि पनि मैले राख मलाई अल्छी लागिसक्यो भनेर कहिलेकाहीँ भन्थेँ मैले होइन, बोल्न के भयो त, बोल्न म हेर्छु त, अनि तैँले खाना बनाएको पनि हेर्छु, म हेरिरहेको छु, बोल्न बोल्दै गरौँ, अनि यस्तो यस्तो गर्छु, मलाई यस्तो गर्न मन छ, उसले उसको प्लान्सहरू मलाई सेयर गर्थ्यो क्या। अनि अर्को कुरा चाहिँ मलाई एकदम धेरै अमेरिका आउन मन छ, मलाई कसरी हुन्छ, मलाई अमेरिका लैजान भनेर भन्थ्यो क्या। यो कुरा मैले अरू मिडियामा पनि गरेँ होइन, तपाईँले पनि यो कुरा सोध्नुभयो, अमेरिका लैजान म घुम्नको लागि भए पनि आउँछु भनेर भन्थ्यो। मैले तँ टेन्सन नलिँदा त तँलाई म जसरी भए पनि भिजिट भिजामा आफूले अप्लाई गर्यो भने त भिजिट भिजामा तपाईँको एउटा ब्याकग्राउन्ड हेर्छ, एउटा तपाईँको सर्टेन ब्याङ्क ब्यालेन्सहरू चेक गरिन्छ, त्यसको लागि त भिजा पाउन सजिलै हुन्छ भनेर मैले उसलाई त्यसरी भन्थेँ होइन। हुन्छ भनेर मक्ख पर्थ्यो उसले, उसको आफ्नो कामहरू मैले यस्तो गरिरहेको छु भनेर सुनाउँथ्यो। ओभरअल हाम्रो एकदमै निकटतम थियो। उसलाई ब्यालेन्सहरू चाहिँदा बहिनी मलाई ब्यालेन्स पठाइदिएन भनेर भन्थ्यो, किनभने मैले मेरो मोबाइलबाट पैसा त म पठाउन सक्दिनँ धेरै, किनभने म वहाँ पढिरहेको छु, मेरो कलेजको फी तिर्नुपर्छ आफ्नै, कहिलेकाहीँ मैले पठाइदिरहेको हुन्थेँ अनि ब्यालेन्सहरू चाहिँ मैले ट्रान्सफर गरिदिन्थेँ। अनि हुन्छ भने लास्ट म्यासेज पनि मेरो दाइले मलाई बहिनी मेरो नम्बरमा ब्यालेन्स पठाइदिएन भनेको कन्भर्सेसन छ होइन। अनि लास्ट कन्भर्सेसन चाहिँ त्यही मेरो एउटा फोटोमा जुन दिन मेरो दाइको डेथ भयो त्यही दिन बिहान उसले मलाई सो ब्युटिफुल भनेर कमेन्ट गरेको थियो एउटा फोटोमा, त्यही हो।
अमेरिकाबाट नेपाल आउनुभयो, घटना कस्तो भएको थियो घरमा, समाजमा तपाईँलाई कस्तो लाग्यो? कति दिनपछि तपाईँ अमेरिकाबाट नेपाल आउनुभयो?
म अमेरिकाबाट सन्डे हिँडेको हो, म मन्डे ट्युसडे म नेपाल आइपुगेको थिएँ। सन्डे भन्दा पनि म मन्डे हिँडेको हो क्यारे। 22 आवर्समा चाहिँ म नेपाल आएको थिएँ, किनभने मेरो ट्रान्जिट चाहिँ कारण धन्न अब संजोगवश ट्रान्जिट चाहिँ 45 मिनटको मात्र थियो मेरो दोहा कतारमा। काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ म रातिको 12:30 बजे ल्यान्ड भएको थिएँ। अब राति डोमेस्टिक फ्लाइटहरू हुँदैन यहाँनिर भनेर राति नै गाडीमा म उता मोरङको उर्लाबारीतिर काठमाडौँबाट लागेँ। त्यसपछि अराउन्ड बुधबारको बिहान 11 बजे म घर पुगेँ। घर पुग्दाखेरि मान्छेहरूको एकदमै धेरै भिड थियो, बाटोदेखि नै मान्छेहरूको भिड थियो। मम्मी होस हवासमा हुनुहुन्थ्यो, मेरो साथी आएको थियो काठमाडौँबाट मलाई सम्हालेर लानुको लागि। त्यसपछि म कुदेर मेरो मम्मी भएको ठाउँमा गएँ। फर्स्टमा मेरो दाइको बडी ल्याइसकेको थिइनँ, किनभने म मेरो दाइको अनुहार हेर्छु, दाइको दाह संस्कार चाहिँ नगर्नु अहिले भनेर हामीले बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा राखेको थियौँ दाइको शव। त्यसो भएपछि त्यसको केही दिनपछि चाहिँ दाइको शव ल्याइयो 1 बजेतिर। एकदमै रुवाबास। मम्मीको हालत यस्तो भएको थियो कि मम्मी मेरो दाइ त्यसको केही दिनपछि टुर जानेवाला थियो कि कालिन्चोकमा टुर जानेवाला थियो, उसले झोलामा आफ्नो लुगाहरू सबै प्याक गरेर राखेको थियो, त्यो झोला बोक्दै हिँड्नुहुन्थ्यो कि मम्मी, यस्तो अवस्था थियो कि मम्मीको। अनि मेरो दाइको डेथ कसरी चाहिँ भयो त भनेर मैले पछि बुझ्दाखेरि यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भन्यो। मैले त अब देखिनँ स्पटहरू केही पनि देखिनँ, मम्मीहरूले पनि देख्नु भएको छैन, हस्पिटलमा ल्याएर लास छोडिदिएको छ।
एटलिस्ट दोषी कोही छैन भने पनि, मेरो दाइ आफै मरेको हो भने पनि त्यो आफै मरेको एउटा पोस्टमार्टमको रिपोर्ट हुन्छ, एउटा भिसेराको रिपोर्ट हुन्छ, एउटा इन्भेस्टिगेसन हुन्छ। आफ्नो घरमा मरेको छैन, कसैको घरमा मान्छे मरेको छ, हस्पिटलमा ल्याएर छोडिदिएको छ भने त्यो इन्भेस्टिगेसन त त्यो त सबै कुराबाट हामीले गर्न सक्छौँ कि।
तर प्रहरीले पक्राउ गरिसकेको थियो होइन? तपाईँ जब त्यो मृत्यु, उहाँको मृत्यु भए पश्चात जो आरोपित शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिसकेको थियो, तपाईँहरूले पोस्टमार्टमको रिपोर्ट कति दिनपछि पाउनुभयो?
पक्राउ 12 दिन लगाइयो पोस्टमार्टमको रिपोर्ट आउन है। प्रहरीले पक्राउ गरेको पनि यस्तो भयो, प्रहरीले उनीहरूलाई कसरी पक्राउ गर्यो भन्दा एउटा अभद्र व्यवहारको रूपमा पक्राउ गर्यो कि ज्यान मारेको होइन यिनीहरूले, अभद्र व्यवहारको रूपमा लाइक एउटा फाइल दर्ता गरेर चाहिँ उनीहरूलाई थुन्यो प्रहरीले।
फाइल दर्ता भयो,
यस्तो यस्तो गर्दाखेरि अनि मान्छे मरेको छ, एउटा ज्यान मारेको कर्तव्य ज्यानको मुद्दा लाग्नुपर्छ, उनीहरू निर्दोषै हुन् भने पनि एउटा इन्भेस्टिगेसन हुनपर्छ। इन्भेस्टिगेसन कसैलाई फाँसीको सजाय दिए भनेको होइन, तर एउटा 31 वर्षको एउटा आमाको एउटा छोरा, एउटा दिदीको भाइ, एउटा बहिनीको एउटा माइती सबै नै सकिएको छ क्या, त्यो कहिले पनि फर्केर आउँदैन। यसलाई एउटा खेलबाड, एउटा सानो कुकुर बिरालो मऱ्यो यस्तो गरेर यस्तो केसलाई चाहिँ देखेको नदेखे गर्न खोज्ने, इन्भेस्टिगेसन नगरिदिने, यस्तो यस्तो कुराहरू भएपछि मलाई अति नै भएर मेरो दाइको यो केसमा दुईचोटि नै फिर्ता आइसकेको थियो क्या फाइल, अदालतसम्म पुग्दैन, प्रमाण भएन। प्रमाण कसरी छैन? प्रमाण मेरो दाइको लास अब मैले त देखेको थिइनँ, तर फोटोमा त हुन्छ नि त, फोटोमा हुन्छ, पोस्टमार्टमको रिपोर्ट के आयो, भिसेराको रिपोर्ट के आयो भन्ने हुन्छ होइन। मेरो दाइको लगाएको लुगा च्यातिएको छ, सर्ट पनि च्यातिएको छ, स्यान्डो पनि च्यातिएको छ, यहाँदेखि यो पार्टदेखि यो पार्टसम्म घाँटीमा लिगेचर मार्क रातो डाम छ।
त्यो फाइल दर्ता भएको फोटोमा थियो तपाईँले देख्नु भएको त्यो कि अथवा ए?
फोटोमा घाँटीको पार्ट खिचिएको छैन, केही पनि छैन। एउटा अपराधी एउटा मृतकको मिसिल तयार गर्दाखेरि फोटो नै सुरुमा त तपाईँहरूले थाहा पाउनुभयो होला, त्यहाँ फोटो नै मृतकको राखिएको थिएन। फाइललाई फितलो बनाउन हो, यो केसलाई अगाडि नबढाउन हो, उनीहरूको भित्रभित्र के कुरा छ यसको चाहिँ मलाई थाहा भएन। प्रमाणै गलत राखेको मैले भेटाएँ। त्यो राखेको भेटाएपछि चाहिँ मैले सामाजिक सञ्जालमा अब मैले के गर्न चाहिँ सक्छु त?
तर प्रहरीले चाहिँ त्यो फोटोलाई चाहिँ स्वीकारिसक्नु भएको छ कि त्यो च्यापिएर अथवा मिसप्लेस भएको भनेर उहाँहरूले भन्नुभएको थियो होइन त्यतिखेर?
हो, यस्तो तरिकाले स्वीकारेर भएन नि त, this is not acceptable. मान्छे मरेको छ, मरेको मान्छेको फाइल 2 महिनासम्म एउटा मिसप्लेस भएर राखियो भने त हुँदैन नि त यो।
पोस्टमार्टमको रिपोर्ट तपाईँहरूले 12 दिनपछि पाउनुभयो, त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै छोडिएको थियो उहाँहरूलाई जो शङ्कास्पद
हजुर, पोस्टमार्टमको रिपोर्ट आउँदाखेरि अभद्र व्यवहारमै उहाँहरूले थुन्नु भएको थियो।
थुनिराख्नु भएको थियो?
हामीले जब किटानी जाहेरी दियौँ, हामीले अगाडिदेखि नै किटानी जाहेरी दिन्छौँ भन्दा पनि इन्सपेक्टरको सल्लाह अनुसारले नै रिपोर्ट आओस्, रिपोर्ट आएपछि दिँदा तपाईँहरूले राम्रो हुन्छ। हामीलाई थाहा थिएन कि यहाँनिर हजुर भन्नुभएको थियो।
इन्सपेक्टर उद्धव पोखरेलले भन्नुभयो तपाईँहरूलाई?
हामीलाई लाग्यो कि हामी एउटा मान्छे मरेको छ, हामीलाई न्याय दिनुहुन्छ, राम्रोसँगले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने हामीलाई लाग्यो। तर पछि हेर्दाखेरि हामीले केही नै भेट्टाएनौँ। इन्भेस्टिगेसन एकदमै फितलो, मान्छे मरेको छ, मरेको मान्छेलाई एउटा जजमेन्टलको हिसाबले आफै मरेको हो, एउटा जजमेन्टल भएर त्यस्तो गर्न मिल्दैन। अनि मरेको मान्छेको फाइलमा प्रमाणहरू बदल्ने, अनि त्यो पछि अहिले खबर सुन्न आएको छ बजारमा होइन, कति अब सबैले आफ्नो एउटा डिफेन्सको लागि पनि बोल्नुहुन्छ होइन, हामीसँग त प्रमाण छ। भोलिको दिनमा यो कुरालाई अझै पनि गलत भन्यो भने हामीसँग लाइभ प्रमाण छ, हामीले कतिपय भिडियोहरू अझै पनि टेलिकास्ट गरेका छैनौँ। भोलिको दिनमा न्याय पाएन, यो कुराको सत्य तथ्य छानबिन भएन भने यो हामी टेलिकास्ट गर्छौँ है।
कस्तो भिडियोहरू छ त्यसमा?
लाइभ हामीले खिचिरहेको थियो। अब गलत प्रमाण देखेपछि यो किन राख्नुभयो, यसको फोटो खिच्न दिनुहोस् हामीलाई भन्दाखेरि कुरा सुन्दाखेरि यति पनि आयो कि त्यहाँ 3-4वटा फोटो राखिएको थियो। 3-4वटा राखेको फोटोमा चाहिँ एउटा पेपर चाहिँ गलत मान्छेको पऱ्यो भने त्यहाँ 3-4वटा फोटो थिएन, एउटा फाइलमा एउटा A4 साइजको फोटो जम्मा त्यति मात्रै, त्यो पनि यति कलरफुल फोटो थियो कि फोटोसपबाट भरपुर युज गरिएको थियो। अनि मेरो दाइको यहाँदेखि यहाँसम्मको रातो लिगेचर मार्क भनेको छ, पोस्टमार्टमको रिपोर्टमा खुलिएको छ। अनि रिपोर्टमा पनि भनेको छ कि strangulation can not be ruled out भनेर भनेको छ, घाँटी थिचेर वा उसलाई निसासिएर मारेको होइन भन्न सकिँदैन भनेर डक्टरहरूले नै पुष्टि गर्नुभएको छ। प्लस यस्तो डामहरू देखिएको छ, मेरो दाइको लुगाहरू च्यातिएका छन्, यतापट्टि कोतारे जस्तो भएको छ। अनि यहाँ मान्छेहरूले बजारमा भन्दाखेरि चाहिँ आफै सुतेको ठाउँमा मरेको होला, आफै मरेको मान्छेको यस्तो डाम, लुगा च्यातिएको, साइडमा कोतारेको, निसासेर उसको युरिन गएको छ, युरिन भनेको एकदमै छटपटिएर जान्छ। अनि पोस्टमार्टमको सबै युरिन गएको त फोटोमै देखिन्छ, म तपाईँहरूलाई फोटो पनि देखाउन सक्छु होइन।
त्यो सबै पोस्टमार्टम रिपोर्टमा थियो? हजुर हजुर हजुर।
डक्टरलाई हामीले सोध्यौँ, सुरुमा त हामीलाई रिपोर्ट पनि नर्मल आएको छ भन्यो कि रिपोर्ट अब हामी मेडिकल सम्बन्धीको पढेनौँ, मेडिकल फिल्डको पढेनौँ, हामीलाई पढ्न त सकौँला तर यो भनेको के हो भनेर हामीले नबुझ्न सक्छौँ होइन।
त्यो नर्मल आएको छ कसले भन्यो तपाईँहरूलाई?
इन्सपेक्टर उद्धव पोखरेलले नै भन्नुभएको, सबै रिपोर्ट नर्मल छ, यसरी नै फाइल यहाँ छ, रिपोर्ट पढ्नुहुन्छ भने पढ्नुहोस्, केही छैन, सबै रिपोर्ट नर्मल छ, यसरी नै। म मात्र थिइनँ त्यहाँ, मसँग अरू 8-9 जना मान्छेहरू हुनुहुन्थ्यो है, उहाँहरू सबैको अगाडि तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। त्यसो भनेपछि पछि अति नै भएर हामी आफैले डक्टर लिएर गएर रिपोर्ट पढ्न लाउँदाखेरि थाहा पाएको हो यो कुराहरू पनि। अब मिसिलमा अरू कति कुराहरू फितलो छन्, यो त हामीलाई देखाउनु पनि भएन। हामीले दिएको जाहेरी बाहेक अरू त्यहाँनिर 60औँ 70औँ पेपर, अहिले त अब 140 150वटा पेपर छ त्यो फाइलभित्र होइन। त्यति पेपरभित्र के के राखिएको थियो त्यो हामीलाई केही पनि थाहा थिएन। सरकारी वकिल कार्यालयबाट पनि बारम्बार दुईचोटि मेरो दाईको केस फिर्ता आयो, अदालतमा पुग्दैन भनेर। जब अस्ति मैले आवाज उठाएँ, आवाज उठाएको आज 4 दिन भयो। 4 दिनमा अदालतमा त्यही फाइल, त्यहाँ केही हेरफदल भएको छैन, त्यही फाइलको आधारमा अदालतमा पुगेर फैसला पनि भएको छ। यहाँ मान्छे फरार पनि हुनुभएको छ, 4 जना मान्छे होइन।
त्यो फाइल तपाईँले फोटो हेर्दाखेरि अथवा मिसप्लेस भएको भनिराख्दा प्रहरीले गर्दाखेरि तपाईँलाई चाहिँ, तपाईँले जुन सामाजिक सञ्जालमा लाइभ पनि गर्नुभएको थियो, जुन धेरै भाइरल भएर चाहिँ त्यसले फेरि एउटा अर्को मोड लिएको थियो, कुन दिन तपाईँलाई लाग्यो कि मैले चाहिँ अब सोसियल मिडियामा जानुपर्छ भनेर?
हजुर, मलाई त्यतिखेर अन the spot लाग्यो, कुनै पनि दिन होइन। त्यतिखेर पनि हामी एउटा नर्मल फलोअपको लागि ल ठिकै छ नि त, काम गरिराख्नु भएको छ भन्दाखेरि आइतबार हजुर खानासाना खाएर ओके फलोअपको लागि जाउँ, के भइराखेको छ, सरासर हेर्दाखेरि यत्रो देखिन्छ, रिपोर्टमा यस्तो आएको छ,
त्यो दिन आइतबारको दिन थियो, यही आइतबार। त्यो दिन तपाईँहरू के रिपोर्ट हेर्न जानुभएको थियो कि अथवा के उद्देश्यले?
फलोअप सर के हुँदैछ, किन मेरो दाइको केस अगाडि बढ्यो, इन्भेस्टिगेसन किन फितलो देखिरहेको छु होइन, यत्रो रिपोर्टमा आइसकेको छ, फोरेन्सिक रिपोर्ट कुर्नु भएको थियो, फोरेन्सिक रिपोर्ट पनि आइसकेको छ, अब के कारणले चाहिँ ढिलासुस्ती गर्दै हुनुहुन्छ, इन्भेस्टिगेसन के गर्नुभयो, अदालतमा त एटलिस्ट टेकाउनुहोस्, फैसला गर्ने काम भनेको न्यायाधीशको हो, तपाईँले यो केसलाई अदालतसम्म टेकाइदिनुहोस् न भनेर भन्दाखेरि पनि मैले गरेको होइन, वकिलसँग कुरा गर्नुहोस्, वकिलबाट फर्केको हो, सरकारी वकिलसँग कुरा गर्नुहोस् भनेर।
ए,
त्यसरी नै हामीसँग राम्रोसँग कहिले पनि राम्ररी रेस्पोन्सै दिनु भएन क्या। एकचोटि चाहिँ 20-25 जनाको जमात गयौँ हामी, त्योभन्दा पहिल्यै अब हामीलाई यस्तो आवाज उठाउने, सडकमा उत्रिनु पर्ने बाध्य केही त्यतिखेर हामीले देखेको थिएनौँ कि ल राम्रै हुन्छ नि त, एउटा प्रहरी निरीक्षक उसले गर्नुपर्ने काम हो, यो ठाउँमा घटेको घटनाको बारेमा इन्भेस्टिगेसन उसले गर्ने उसको पाटो हो, उसले अब गर्छ होला नि त भन्ने आशले गयौँ। हामीले जनप्रतिनिधि त्यहाँको वडाध्यक्ष हाम्रो भानु पराजुली सर हुनुहुन्छ, सरहरूलाई पनि लिएर गयौँ। त्यतिखेर चाहिँ म प्रवीण बास्तोलाको पक्षमा हो है, मैले गरिराखेको छु है भन्नुभयो, तर के के गर्नुभएको छ एक दिन पनि त्यो सरले हामी त पीडित पक्षको मान्छे हो, त्यो फाइलमा के के राखिएको छ हामीलाई देखाउनु पर्यो भने त त्यो हाम्रो अधिकारको कुरा हो, त्यस्तो कहिले पनि देखाउनु भएन। अचानक एक दिन गलत फोटो राखेको पाएँ र त्यतिखेर अन the spot मैले अब यो कुरालाई पनि मैले ढाकछोप गर्न खोजेँ नि, यसै त मेरो दाईको केसलाई फितलो देखाइराखेको छ, यो केस चाहिँ अदालतसम्म टेक्दैन भन्ने प्रमाण गर्न खोजिराखेको छ, अब यो कुरालाई पनि मैले बाहिर निकालिनँ भने चाहिँ एउटा दाईको आँसुले मलाई सराप छ भनेर नि मैले
त्यो दिन चाहिँ तपाईँहरू आइतबारको दिन चाहिँ फाइल हेर्नुभयो, त्यो दिन देखाउनु भयो उहाँले?
हजुर त्यो हेरेको पनि उहाँले देखाउनु भएको होइन। मैले तपाईँले के चाहिँ इन्भेस्टिगेसन गर्नुभयो, तपाईँले मिसिलमा के चाहिँ राख्नुभयो र हामीले यत्रो अनुमान गर्दा गर्दै मेरो दाईलाई एउटा प्लानबद्ध रूपमा मारेको भन्ने गर्न सक्छौँ भने तपाईँले के चाहिँ राख्नुभयो र मेरो दाईको बारम्बार फाइल फर्किराखेको छ सरकारी वकिल कार्यालयबाट भनेर भने मैले। अनि पछि कुरा सुने कि मेरो दाईको एकजना आफन्त दाईले भन्नुभयो, प्रवीणको लास हेर्दा मैले फोटो चाहिँ खिच्न बिर्सेँ, खिचिनँ, ध्यान भएन मलाई त्यो, तर उसको यता मैले निल डाम देखेँ जस्तो लागेको थियो भनेर सुनाउनु भएको थियो कि मलाई झट्ट त्यो कुरा क्याच गर्यो क्या माइन्डमा। त्यसपछि मलाई मृतकको फोटोहरू कस्तो छ, निलडामहरू केही थिए कि शरीरमा, अब म त त्यहाँ थिइनँ होइन, मलाई देखाउनुहोस् न त भनेर देखाउन खोज्दाखेरि ल पख्नुहोस् पख्नुहोस् म देखाइहालेँ भनेर फाइलमा कुनै पनि देखाउनु भएन, एउटा फोटो देखाउनु भयो, जुन फोटो चाहिँ यस्तो छ, माथि केही लुगा लगाएको छैन, माथि नाङ्गै शरीर छ। मेरो दाइले दारी पाल्नु भएको थियो, दारी पाले जस्तो फोटोसपको भरपुर मात्रामा प्रयोग गरिएको छ क्या। त्यहाँ मेरो भाइ पनि थियो, भाइ स्वयं आफै नै एउटा डिजाइनर हो, आइटीमा काम गर्छ, उसलाई तिनवटा फोटो छैन, तिनवटा पेपरको फोटो नै छैन।
त्यो फोटो 3वटा छ भनेको थियो, छुट्टा छुट्टै पेपर थियो फोटो।
यहाँ किन गलत गलत उयो प्रचार गरिँदैछ, किन गलत कुरा अहिले मिडियामा एउटा डिफेन्स गर्नको लागि सबैले गरिँदैछ। त्यो तिनवटा फोटो थिएन, एउटा फाइलमा A4 size पेपरमा जम्मा एउटा फोटो, तिनवटा फोटो थियो भने प्रहरी निरीक्षकले हामीलाई किन देखाउनु भने यो मिसप्लेस भएको रहेछ, यहाँ छ है, तल छ है ओरिजिनल फोटो चाहिँ भनेर उहाँले किन फाइल बन्द गरेर उहाँ गायब हुनुभयो 1.5 घन्टाको लागि र आफ्नो कर्मचारीहरूलाई खटाएर नयाँ पेपर, यति धेरै पेपरहरू प्रिन्ट आउट भयो, एकैछिनमा 5-6वटा मेरो दाईको फोटोहरू प्रिन्ट आउट भयो। यस्तो गलत कुराले चाहिँ डिफेन्स गर्न नखोजौँ। कसैले गल्ती गरेको छ भने सानो होस् या ठुलो होस् उसले सजाय पाउनुपर्छ भने त्यसको भागीदार हुनुपर्छ भन्नुपर्छ कि गलतलाई ढाकछोप गर्यो भने नि गलत अझै विकृति अझै बढ्दै जान्छ क्या।
त्यो
हजुर
फोटो देखेपछि तपाईँले त्यसपछि चाहिँ तपाईँले लाइभ गर्नुभयो होइन?
त्यसपछि मसँग केही छैन उपाय, अब के गर्ने त, कोही पत्रकार हुनुहुन्न, कोही हुन्न, हामी नर्मल फलोअपको लागि गएको, हामीलाई यसरी झुलाइँदैछ, यसरी मैले मेरो दाइ मरेर गएँ, मेरो दाइको आत्माको न्यायको लागि मैले यहाँ चेक गर्दाखेरि पनि गलत गलत प्रमाण भेटिरहेको छु भने त मलाई मेरो दाइको आँसुले आत्माले पनि सराप छ, एउटा बहिनीको नाताले पनि मैले यसको लागि आवाज उठाउनुपर्छ भनेर केही नपाएर मैले फेसबुकको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट जतिजना साथीहरू हुनुहुन्छ, कसैलाई मेरो कुरा जायज लाग्यो भने उहाँहरूले मलाई साथ र सपोर्ट अवश्य पनि दिनुहुन्छ भनेर मैले लाइभ गर्न बाध्य भएको।
त्यसपछि जस्तै तपाईँहरू उर्लाबारी पुग्नुन्जेलसम्म 2 महिनाको अवधि थियो, त्यसमा
2 महिनाभन्दा बेसी भइसकेको थियो। हजुर
त्यो एउटा कुनै आफ्नो घरमा नभएर अरूको घरमा मृत्यु भएको तपाईँको दाइ होइन, त्यसमा त्यो बिचमा तपाईँको स्थानीय सरकारले अथवा वडा अध्यक्ष अथवा अरू जनप्रतिनिधिहरूले तपाईँहरूको लागि के कस्तो पहलहरू गरिदिए?
हजुर हजुर। पहल एउटा आवाज उठाउनको लागि सर यहाँ आइदिनु पर्यो। अब आवाज हामीले बोलाएको पनि होइन, आफै आउनुभएको थियो हाम्रो वडाध्यक्ष भानु पराजुली सर। उहाँले पनि धेरै मनभरि गुनासो लिएर आउनुभएको थियो प्रहरी प्रशासनमा। मेरो ठाउँ, म यहाँ यही ठाउँ जहाँ मरेको छ मान्छे त्यहाँको म वडाध्यक्ष हो, आफन्तलाई तिमीहरूले फोन नम्बर पाएनौ, आफन्तलाई बोलाउन सकेनौ भने मलाई किन उपस्थित गराएन त्यहाँनिर, मलाई पनि जानकारविहीन बनायो यो घटनामा। हस्पिटल जहाँ छ त्यो हस्पिटल पनि मेरै, म त्यहाँको वडाध्यक्ष नै हो, त्यहाँको पनि मलाई किन कसैले पनि खबर गर्नु भएन, तपाईँहरूले यस्तो गलत गर्नुभएको छ, मलाई यसमा पनि तपाईँहरूप्रति चित्त दुखेको छ भनेर उहाँले पनि कुरा राख्नुभएको थियो आएर।
जुन आन्दोलन एउटा त्यो आइतबारको दिन हामी पनि पुगेका थियौँ, त्यो आन्दोलन नै भएको थियो होइन, आन्दोलन जस्तै भएको थियो र त्यहाँ केही समय तपाईँहरू छलफलमा पनि बस्नुभयो, तपाईँहरूको परिवारको तर्फबाट 7 जना र डिएसपी साहब, मेयर साहब, त्यो निष्कर्षविहीन भयो।
हजुर हजुर।
त्यहाँको छोटो बताइदिनुहोस् न, कस्तो भयो त्यहाँभित्रको कुरा?
छलफल एकदमै निष्कर्षविहीन, एकदमै एकदमै निष्कर्षविहीन भयो यो। भित्र बोलाइयो हामीले, हामी पत्रकारहरूलाई पनि ल्याउनुपर्छ, तपाईँहरूले के कुरा गर्न बोलाउँदै हुनुहुन्छ त्यो लाइभै हामी पनि टेलिकास्ट गर्छौँ भन्ने जस्तो कुरा भयो। होइन, त्यसरी मिल्दैन, ठिकै छ, अब तपाईँहरू परिवारको 7 जना आउनुहोस्। अनि मेयर सर पनि भित्रै हुनुहुन्थ्यो, डिएसपी सर आउनुभएको थियो, के खड्का हुनुहुन्थ्यो पथरीबाट, इन्सपेक्टर उद्धव पोखरेल सर पनि हुनुहुन्थ्यो र हामी परिवारको मान्छेहरू गयौँ। गएर हामीलाई बसाइयो, बसाइएपछि हामीले त यत्रो बहस भइसक्यो, यत्रो त्रुटिहरू फेला परिसक्यो, अब हामीलाई त्यहाँनिर सम्झाउने, ए गल्ती भयो होला, गल्ती भएको हुनसक्छ, मिसप्लेस भएको हुनसक्छ, मिसप्लेस भन्न मिल्छ? यहाँ मान्छे मरेको छ, मरेको मान्छेको फाइल मिसप्लेस भन्न मिल्छ? के को लागि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के के हो पुलिसहरूको, के को लागि खचाइएको?
त्यतिखेर मिलेर जाउँ भन्नुभयो कि उहाँहरूले कस्तो कुरा गर्नुभयो,
मिलेर जाउँ होइन, उहाँले आफ्नो एउटा तपाईँहरूको कुरामा म आउँछु तर त्योभन्दा पहिला एउटा कुरा सुन्नुहोस् भनेर आफ्नो 22 वर्षदेखिको इतिहास सुनाउन थाल्नुभयो।
अथवा यो गल्ती भएकै छैन?
इन्सपेक्टर उद्धव पोखरेल त हामीसँग बोल्नुभएको थिएन। अब पुलिस प्रशासनको तर्फबाट चाहिँ डिएसपी के खड्का सर हुनुहुन्थ्यो होइन, अब उहाँको नाम मलाई फुल थाहा भएन, उहाँको ब्याचमा हेर्दाखेरि चाहिँ के खड्का लेखिएको थियो। उहाँले यसरी सुनाउनु भयो, त्यो हामीलाई त्यो सुन्न हामी गएको होइन क्या, 22 वर्षदेखिको उहाँले के के गर्नुभयो इतिहास सुनाउने होइन, यहाँनिर के के त्रुटि फेला परेका छन्, तपाईँहरूलाई के कुरामा चाहिँ चित्त नबुझेको हो, टु the पोइन्टको कुरा गर्नुपर्छ नि त। यहाँ त मान्छेहरू आक्रोश भइसकेको छौँ नि त। एउटा मान्छे मरेको छ, मरेको मान्छेको लाससँग धरी खेलबाड गरेको छ, उसले न्याय पाउनुपर्ने, उसको फाइल अदालतसम्म टेक्नुपर्ने, आदेश त अदालतले भोलिको दिनमा डिसाइड गर्ने त अदालतले हो नि त, अदालतले फैसला गर्ने हो नि त। तर त्यहाँसम्म पनि पुर्याउन नखोजिने, फाइलै फितलो बनाउने, प्रमाण र सबुतले आज मैले हजारौँतिरबाट कतितिरबाट अब मेरो पक्षमा मात्र नभएर मेरो विपक्षमा पनि मान्छे रक्सी खाएर मरेको होला, ड्रग्स खाएर मरेको होला, अनि सुतेको ठाउँमा आफै मरेको होला, फसाउन खोजिँदैछ भने जस्तो कुराहरू पनि सुने होइन। ड्रग्स खाएको रक्सी खाएर मरेको हो भने रिपोर्टमा किन आएन, फोरेन्सिक रिपोर्टमा किन आएन, उसको लादी नै चेक गरिएको थियो त्यसमा किन देखिएन? अनि सुतेकै ठाउँमा मरेको मान्नको लागि पनि त्यहाँ परिवारलाई किन बोलाइएन? त्यहाँ police ambulance at the same time पुगेको छ, बिहानको अराउन्ड 7-8 बजेको समयमा हस्पिटलमा लगिएको छ, परिवारलाई किन जानकारी भएन? अनि रिपोर्टमा देखाएको छ।
हस्पिटलमा त्यो जुन मृत्यु भएपछि कसले लगेको जानकारी तपाईँहरूले पाउनुभयो?
हामीलाई अहिले पनि म कन्फर्म छुइनँ, त्यहाँनिरकै मान्छेहरूले मिलेर एक आपसमा मिलेर एम्बुलेन्स बोलाएर लानुभएको, मैले नाम एक्ज्याक्टली बिर्सेँ होइन।
एम्बुलेन्समा
परिवार आफन्त कसैलाई केही खबरै छैन, थर्ड पर्सन मान्छेले फोन गरेर छोरालाई मारेर।
प्रहरीकै उपस्थितिमा एम्बुलेन्समा लगियो।
हजुर, प्रहरीको उपस्थिति छ त्यहाँनिर, एम्बुलेन्स र प्रहरी दुइटैको उपस्थिति छ। अनि यहाँनिर यत्रो यत्रो चलखेल हुन्छ, अब यसरी घटनालाई लुकाउन खोजिन्छ, यहाँ सरासर हेर्दा नै it is a plan murder भन्ने देखिन्छ क्या।
भित्र छलफलमा तपाईँहरूको त्यो फाइल तपाईँहरूले फेरि त्यहाँ खोजिराख्नु भएको थियो होइन, तपाईँहरूले त्यो फाइलको विषयमा केही भन्नुभयो उहाँहरूले उर्लाबारीमा?
हजुर, केही भन्नु भएन, त्यो फाइल खोइ, त्यो हामीलाई टु the पोइन्टको कुरा गर्नुहोस्, भित्र छलफलमा टु the पोइन्टको कुरा गर्नुहोस्। हिजो तपाईँले नक्कली प्रमाण राख्नुभएको फाइल खोइ, मेरो दाइको नक्कली फोटो, कसको फोटो चाहिँ मेरो दाइको फोटो भनेर राख्नुभयो तपाईँले, त्यो मान्छेको हो, कहाँको मान्छे हो, त्यो त्यहाँबाट पनि पत्ता लगाउन सकिन्छ नि त। अनि यत्रो घाँटीमा सिक्री छ, जब मेरो दाइको रिपोर्टमा आएको छ यहाँदेखि यहाँसम्मको रातो लिगेचर मार्क 20 सेन्टिमिटरको, त्यो देखिएको छ छर्लङ्ग, लुगाहरू सबै च्यातिएका छन्। यसो देख्दाखेरि कसले यसलाई नर्मल डेथ भन्छ भन्नु न? भायोलेन्ट एस्फिक्सिया भनेर रिपोर्टमा खुलाइएको छ र strangulation can not be ruled out भनेको छ। यसलाई निसासेर यसको सास थुनेर मारेको हो नभन्न, यसलाई सास थुनेर होइन मारेको हो भन्न लाइक हुन्छ नि त्यो, मैले यसलाई मिलाएर भन्न चाहन्न, आम सरी है। अब यसलाई मारेको डक्टरको भनाइअनुसार चाहिँ कसैले चाहिँ उसलाई सास फेर्न छटपट्टि गराएर होइन मारेको हुनपर्छ, यसलाई मारेको होइन भन्न सकिँदैन भनेको।
निसासिएर निसासिएर मरेको जस्तो। त्यसपछि उर्लाबारीमा त्यसपछि केही छलफल भएन, मतलब त्यो रिपोर्ट तपाईँहरूलाई दिन्छौँ अथवा यो यहाँ जानुहोस् के भन्नुभयो उहाँहरूले?
Strangulation cannot be rule out.
विराटनगर जान भन्नुभयो, किनभने भोलिपल्ट तपाईँहरू विराटनगर जानुभएको थियो।
त्यो रिपोर्ट माग्दाखेरि त्यो रिपोर्ट, हजुर त्यो रिपोर्ट माग्दाखेरि त्यो रिपोर्ट देखाउनु भएन। त्यो रिपोर्ट कहाँ छ त भन्दाखेरि त्यो रिपोर्ट सरकारी वकिल कार्यालयमा छ भन्नुभयो, त्यहाँ गएर हेर्नुहोस् भन्नुभयो। ठिकै छ नि त, हामी त्यहीँ गएर हेर्छौँ, त्यसको फोटोकपी पनि छैन तपाईँसँग भन्दा छैन। रातारात नयाँ फाइल तयार भइसकेको छ त्यहाँनिर, सबै फोटोकपी, त्यहाँ फेरि ओरिजिनल फाइल देखाउनु भएको छैन, सबै फोटोकपी नै देखाउनु भएको छ क्या। त्यसको ओरिजिनल कहाँ छ, त्यो अगाडि देखाएको गलत प्रमाण भएको ओरिजिनल फाइल कहाँ छ, त्यसको त फोटोकपी पनि छैन भन्नुभयो।
तर प्रहरीले त त्यो जुन मिसाइल पठाउँछ, त्यो फाइल पठाउँछ, त्यही त सरकारी वकिलमा हुन्छ होला नि त।
हजुर हजुर
तपाईँहरू त्यही भएर चाहिँ वकिलकोमा आउनुभयो, सरकारी वकिलको कार्यालय भोलिपल्ट सोमबार आउनुभयो।
हामी हजुर आयौँ,
त्यो उर्लाबारीको फोटो जुन तपाईँले देख्नु भन्ने भनिराख्नु भएको छ, त्यो उर्लाबारीमा देखेको फोटो, यहाँ फोटो हेर्नुभयो तपाईँहरूले वकिल कार्यालयमा?
फोटो हेऱ्यौँ, फोटो हेर्दाखेरि फोटो चेन्ज भइसकेको छ। अनि मैले सोधेँ,
मतलब चेन्ज भएको हुनाले यहाँको वकिलको कार्यालयमा अर्कै फोटो थियो, त्यो देखेको फोटो थिएन, ए दाइकै फोटो थियो।
मेरो दाइकै फोटो थियो, देखेको फोटो थिएन, दाइकै फोटो राखिसकेको थियो। अनि सर यो फाइल तपाईँ कहाँ कहिले आएको भन्दाखेरि आइतबार जुन दिन त्यहाँ त्यस्तो भयो त्यो भइसकेपछि एकैछिनको एकैछिन फाइल तयार गरेर इन्सपेक्टर उद्धव पोखरेल त्यहाँबाट निस्किनु भएको थियो, अस्ति आएको भन्नुभयो क्या, ठ्याक्कै त्यही दिन आइपुगेको फाइल हो त्यो।
ए अस्ति आइतबारको दिन आएको भन्नुभयो उहाँले।
त्यतिखेर फेरबदल गरिसकेको छ त्यहाँ। हजुर उहाँले त्यही भन्नुभयो। अनि के के छन् त मिसिलमा सुनाउनुहोस् न सर भन्दाखेरि त्यो उतापट्टि अब जतातिर मेरो दाइको घटना भयो त्यतातिरको मान्छेहरूको बयान लिँदा बयानै फरक फरक छ। कसैले बाटोमा बेहोसलाई एम्बुलेन्समा हालेर लगिएको भनेको छ भने कसैले एम्बुलेन्स चालकको बयान छ घरमा हुल जमात खडा भएका थिए, कोठाबाट मृतक हो कि बेहोस हो थाहा भएन, बोकेर उचालेर एम्बुलेन्समा हालेर रहेको भने त्यहाँ बाजिरहेको छ, उहाँहरूको एउटा बयानमै बाजिरहेको छ। अरू त त्यस्ता त्रुटिहरू कति धेरै छन्। घटना भयो, घटना भएपछि मान्छे मरेको छ, मान्छेको सर्ट च्यातेको छ, लुगा च्यातेको छ, कोतारेको छ, यत्रो निलडाम छ, फोटोमा पनि एउटा यति पेटको भाग मात्र देखिने गरी फोटो खुलाइएको छ, घाँटीको पार्टको फोटो खोइ, मृतकको त्यो मुचुल्का गर्दाखेरि घाँटीको पार्टको फोटो खोइ र मुचुल्कामा उठाउनु पर्ने ठाउँमा त्यो च्यातिएकोहरू केही पनि त्यसलाई प्रवेश गरिएको छैन। त्यो मुचुल्काभित्र चाहिँ यस्तो कलरको सर्ट लाएको भनेको छ, तर लुगा च्यातिएको, यता निलडाम भएको केही पनि खुलाउनु भएको छैन।
समग्रमा वकिल कार्यालयले के निष्कर्ष दियो तपाईँहरूलाई यस घटनाको? फेरि अनुसन्धान हुन्छ भने कि अथवा के भन्नुभयो भने?
अनुसन्धानमा पठाएको छु, अनुसन्धान हुन्छ भन्ने त्यस्तो टाइपको कुरा गर्नुभयो। त्यसको भोलिपल्ट पनि फेरि हामी सरकारी वकिल कार्यालय आयौँ।
त्यसपछि फेरि तपाईँहरू सरकारी वकिल कार्यालयमा ती कुराहरू सकिएपछि सिडिओ कार्यालय विराटनगरमा आउनुभयो, त्यहाँका प्रमुखलाई पनि तपाईँहरूले भेट्नुभयो, त्यो छलफलमा कस्तो
हजुर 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 हामीले भेट्यौँ, सिडिओ सरसँग पनि कुरा भयो। सरसँग चाहिँ हामी एउटा अब सबैतिर हामीले कहीँ कतै पनि न्याय नपाउने भन्ने कुरा त हुँदैन, कहीँ न कतै त होला नि त न्यायको ढोका त, कहीँ न कतैबाट त यो कुरालाई इन्भेस्टिगेसन गरेर ठाउँसम्म पुर्याउनु हुन्छ होला। गल्ती गरेको छ भने उसले सजाय पाउनुपर्छ। यहाँनिर एउटा छोराले, एउटा छोरीले, एउटा दिदी भाइ, एउटा आफ्नै परिवारभित्र पनि कसैले गल्ती गर्छ भने होइन, सानो हुँदाखेरि हामीले केही गल्ती गर्यो भने बुवा मम्मीले हामीलाई लट्ठीले हान्नुहुन्थ्यो नि त, गल्ती नगर, भोलिको दिनमा यस्तो रिपिट नहोस् भनेर होइन।
तर गल्ती गरेकै त्यो अनुसन्धानबाट पत्ता लगाउने त प्रहरी हो होइन, कसले हो त्यो?
प्रहरी हो, तर हाम्रो आँखाको अगाडि नै हामीले जनमानसले त छुट्याइसक्यो भने प्रहरीले डिफेन्स गरिराख्नुपर्ने छैन त।
अनि
कसैले गल्ती गरेको छ भने उसले गल्ती गरेको छ, यो अनुसारको उसलाई सजाय हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भन्ने हो।
तपाईँहरूले खोज्नु भएको चाहिँ त्यो एउटा निष्कर्ष के हो त यो मृत्युको कारण अथवा भन्ने चाहिराख्नु भएको थियो होइन एउटा छलफल
हजुर छलफलमा इन्भेस्टिगेसन हुन्छ, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने टाइपको सरहरूले कुरा गर्नुभयो। सिडिओ सरले पनि त्यही गर्नुभयो। त्यसपछि हामी जिल्ला प्रहरी कार्यालय पनि गएका थियौँ, उहाँले पनि त्यस्तै कुरा गर्नुभयो।
जिल्ला प्रहरी कार्यालय जानुभयो।
हामी इन्भेस्टिगेसन गर्छौँ, यो इन्भेस्टिगेसनको लागि टोली आइसक्नु भएको छ, कुरा गर्छौँ हामी, तपाईँहरूले न्याय पाउनुहुन्छ, कसैले गलत गरेको रहेछ भने सजाय पनि पाउँछ उसले भनेर भन्नुभयो। र यसमा निष्कर्षमा मैले मेरो कुरा राख्नु पर्दाखेरि चाहिँ मेरो दाइको न्यायको लागि त छँदै नै छ, मेरो दाइको न्यायको लागि अब कानुनी प्रक्रियाबाट अगाडि बढिसकेको छ। अब अदालतले गर्छ, सम्मानीय अदालतले गर्छ जे गर्नुपर्ने छ होइन। तर गलत गलत प्रमाण राख्ने, गलत मरेको मान्छेको लासमा धरी खेलबाड गर्ने, त्यही फाइल अस्तिको दिनसम्म त्यही फाइलले अदालतसम्म टेकेको थिएन, आज 4 दिन भयो त्यही फाइलले अदालत टेकेर फैसला पनि आइसकेको छ भनेपछि
अहिले 4 दिनभित्रमा तपाईँहरूले यो प्रोसेस कस्तो देखिराख्नु भएको छ? छिटो छिटो भइरहेछ अनुसन्धान?
एकदमै फास्ट तरिकाले नै भइरहेको छ।
जस्तै अहिले पक्राउ पनि परिसक्नुभयो, मुद्दा दर्ता भयो होइन, 6 जना विरुद्ध मुद्दा दर्ता भयो, त्यसपछि 4 जना फरार हुनुहुन्छ।
पक्राउ दुईजना, हजुर हजुर 4 जना फरार हुनुहुन्छ। फरार हुनुपर्ने आवश्यक के छ यहाँ? कसैले गल्ती गरेको छैन भने होइन। यस्तो यस्तो कुराहरू छ।
अहिले प्रहरीले त हत्या भयो कि भन्ने निष्कर्ष निकाल्यो कि?
निष्कर्ष निकाल्नु भयो। पहिला हो सरकारी वकिल कार्यालयबाट पनि यो हत्या होइन भन्ने टाइपको कुरा हुन्थ्यो।
सो एकजनालाई पक्राउ थुनामा राखिसकिएको छ र अर्को एकजनालाई 3 लाख धरौटीमा छोडिएको छ होइन, त्यसपछि बाँकी 4 जना फरार हुनुहुन्छ।
हजुर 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 हजुर, तारिकमा छोड्नु भएको छ।
प्रहरीले के पनि भनिरहेको थियो भने यसरी तपाईँहरू सामाजिक सञ्जालमा आइरहँदाखेरि अझ अनुसन्धानलाई चाहिँ अलिकति डिस्टर्बेन्स भएको जस्तो कुराहरू पनि सुन्नमा आइरहेको थियो होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, त्यस्तो भन्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन। त्यो सामाजिक सञ्जालमा मैले यो नल्याएको भए मेरो बोली भोलि एउटा प्रमाण बिना तिमी यत्तिकै बोल्छौ भनेर मलाई नै यहाँ फसाइन सक्थ्यो। मैले त जे देखेँ मेरो दाईको न्यायको लागि मैले त्यो टेलिकास्ट गरेको, यसमा मलाई कसैले पनि केही गर्न सक्दैन। यसमा लाइभ दुधको दुध पानीको पानी देखाएको छौँ, त्यो देख्दा देख्दै लाइभ भिडियो देखाउँदाखेरि पनि यसलाई कसैले छलकपट गर्न खोज्छ, उताको डिफेन्समा कसैले बोल्न खोज्छ भने यसमा चाहिँ मैले भन्नु केही पनि छैन। कानुन छ सबैभन्दा माथि, कानुन बमोजिम जान्छौँ हामी पनि।
यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई अहिलेको अवस्थामा, अहिले पनि तपाईँ भर्खर पनि यहाँ हाम्रो स्टुडियोमा आउनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय, अहिलेको अनुभवमा कस्तो लागिरहेको छ?
हजुर हजुर,
तपाईँले न्याय पाउनुहुन्छ, सडकमै आउनुपर्ने स्थिति आयो होइन, तपाईँहरू सडकमै आउनुभयो, कार्यालय विभिन्न कार्यालयहरू धाउनुभयो, सबैजनाले न्याय पाउनुको लागि सडकमै आउनुपर्ने रहेछ अथवा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने, कस्तो लागिरहेछ तपाईँलाई?
त्यो एकदमै विडम्बना लाग्छ, एकदमै विडम्बना लाग्छ मलाई, भक्कानिएर आउँछ।
विडम्बना लागिरहेको छ कि अथवा कस्तो लागिरहेको छ?
एउटा हुने खाने हाई पहुँच ठुला ठुला मान्छेहरूको त आफ्नो आफ्नो ठाउँमा मान्छेहरू हुन्छ, त्यो मैले बोलेको होइन, त्यो सारा जनमानसले देख्दै आएको कुरा हो। एउटा निम्न वर्गको फ्यामिलीमा एउटा आज दिनभरि काम गरेर भरे छाक टार्ने अवस्थाको फ्यामिलीमा यस्तो घटनाहरू घट्यो, कसैले उसको फ्यामिलीको मान्छेलाई मारिदियो भने यहाँ रातारात दबाइएको केसहरू पनि धेरै छ। यस्तो चाहिँ नहोस्, यस्तो नगरौँ। ज्यान मार्ने मान्छे धनीले मात्र मान्छे मार्छ भन्न सकिँदैन, धनी गरिब त्यसको ब्याकग्राउन्ड यसले यो मान्छेले मान्छे मारेको हुन सक्दैन होला है, यस्तो छ यस्तो मान्छेले मान्छे मार्छ भनेर त्यो धनी गरिब हेरिँदैन ज्यान मारेको केसमा। यस्तो यस्तो कुराहरू नगरौँ। र मैले अहिले जति पनि कुरा भने, रिपोर्टको कुराहरू भने, जति पनि मान्छेहरूले कति मान्छेहरूको सोचमा छ आफै मरेको होला निसासेर फसाउन खोजिएको छ भन्ने होइन, हामी फसाउन खोज्दैनौँ, हामी कोही पनि होइन कसैलाई फसाउनको लागि। कानुनी तरिकाबाट अगाडि बढेको छ, जे गर्छ फैसला अदालतले गर्छ, अदालतले फैसला गर्छ। र रिपोर्टमा देखिएको छ मान्छेको शरीरमा निलडाम छ, मान्छेको लुगाहरू च्यातिएको छ, यत्रो देख्दाखेरि यो नर्मल डेथ भनेर त भन्न सकिँदैन नि त। अनि यस्तै हो कुराहरू, यस्तै भएको छ अहिलेसम्म। अब न्यायको बाटो छँदैछ होइन। हाम्रो कुरा चाहिँ के हो भने अदालतले अब मेरो दाईको लागि त फैसला गर्छ, इन्भेस्टिगेसनहरू हुन्छ, तर गलत गर्ने मान्छेलाई चाहिँ सजाय हुनपर्छ। त्यो ठाउँमा त्यो मान्छेलाई कतै पनि लगिएको छैन इन्भेस्टिगेसनको लागि होइन। भोलिको दिनमा त्यो ठाउँमा त्यही गल्तीहरू नदोहोरिएला भन्न सकिँदैन। उसलाई के कस्तो अनुसारको कारबाही गर्नुपर्ने हो कि उसँग बसेर इन्भेस्टिगेसन गर्नुपर्ने हो कि त्यो चाहिँ गर्नु पर्यो। मैले त्यही हो भन्न खोजेको।
सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँले सामाजिक सञ्जाल अथवा सडकमा आएर एउटा चेली तपाईँको एउटा भाइरल पनि भइरहेको छ होइन, सब कुराहरू एउटा चेलीले चाहिँ साहसका साथ यसरी न्यायको लागि बोलेको छ। अहिले अनुसन्धान अगाडि बढिरहेको छ, यो कुरा हामी पर्खिरहेका छौँ अनुसन्धानलाई। के भन्न चाहनुहुन्छ तपाईँ?
सब
सामाजिक सञ्जाल पहिले कस्तो रूपमा प्रयोग गर्नुहुन्थ्यो र अहिले यसको बारेमा के भनिदिनुहोस् त?
अहिले त मैले राम्रोसँग सामाजिक सञ्जाल मजाले कति धेरै मान्छेहरूले आयो we are with you, we are with you भनेर पठाउनु भएको छ, कतिको मैले रिप्लाई गर्न सकिरहेको छुइनँ होइन। म 4 दिन भयो होला लगातार म कुदेको कुदै दौडेको दौडे नै छु। बिहान घरबाट निस्केँ भने मेरो दाईको न्यायको लागि निस्केको हुन्छु, बेलुका 8-9 बजे घर पुगिरहेको हुन्छु म। मेरो घाँटी सुकेर तपाईँहरूले अहिले पनि फिल गर्न सक्नुहुन्छ कि मेरो ओरिजिनल भोइस यो होइन। मेरो ओरिजिनल भोइस जुन दिन मैले फर्स्ट डे लाइभ गरेको थिएँ त्यो हो। अहिले पनि मेरो भोइसमा चेन्जेस अलिकति रिकभर त भइरहेछ है। घाँटी एकदमै दुखिरहेको छ, घाँटी पोल्न थालिसक्यो कि मलाई कराउँदा कराउँदा न्यायको लागि कराउँदा कराउँदा है। र सम्पूर्ण जनमानसले साथ दिनुभएको छ, मलाई न्याय पाउनुपर्छ भन्ने कुराले साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो उर्लाबारीमा हत्या गरिएको प्रवीण बास्तोलाकी बहिनी सदीक्षा बास्तोला। दर्शकबिनहरू, आउने एपिसोडमा अन्य विभिन्न अतिथिहरूलाई लिएर हामी संवाद गर्ने नै छौँ। कोशी अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।